Are watching Latest Nepal.
नमस्कार हजुरहरू सम्पूर्णमा म आचार्य पण्डित पुष्कर खतिवडा। समादरणीय भक्त सज्जन, हामी सदैव हजुरहरूको निमित्त हजुरहरूको सुविधाका लागि भनेर श्री स्वस्थानी व्रत कथालाई भिडियो क्लिप मार्फत हजुरहरूको माझमा ल्याउने गरिरहेका छौँ। कृपया नबिर्सिकन यस लेटेस्ट नेपाल च्यानललाई हजुरहरूले लाईक, कमेन्ट, सब्सक्राइब गरिदिनुहुनेछ भन्ने हामी पूर्ण मनोकामना राख्छौँ। र आउनुहोस् यस कथाभित्र 18औं अध्यायका कथाभित्र प्रवेश गर्नुभन्दा पहिला माताको दिव्य स्तुति गरौँ अनि कथाभित्र प्रवेश गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस् तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यस पछाडिको प्रान्तमा महादेव राजहंसका राजा भई मानसरोवर पोखरीमा अनेक हंस साथमा लिइकन जलक्रीडा गरी बसिरहनु भएको थियो। त्यस्तै बेलामा विष्णु साह्रै वेगसँग आएको देखि हंसरूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, यस्तो चाँडै वेगले म छेउ आयो, तिमीलाई कुन कुराको दुःख पर्यो भनी करुणामूर्ति महादेवले आज्ञा गरेको सुनि यस्ता प्रकारले विष्णु गरुडदेखि ओर्लिकन साष्टाङ्ग प्रणाम गरी, हे परमेश्वर, हे देवादिदेव, हे महादेव, तपाईँ यहाँ आउनु भएपछि जालन्धरले तपाईँको भेषधरी पार्वतीलाई छल्नको लागि भनेर कैलाशमा गएछ र पार्वतीलाई देख्ने बित्तिकै मूर्छा भएछ। सम्पूर्ण यस्ता प्रकारले वृत्तान्त सुनाइसके पछाडि भन्न लाग्नुभयो, अब म गई त्यस जालन्धरकी स्त्री वृन्दाको पतिव्रत धर्म नष्ट गराइ आउँछु भनी विष्णुले भनेको वचन सुनि महादेवले राजहंसको रूप छाडी आफ्नो रूप भई क्रोधले आँखा राता राता गरी आज्ञा गरे, हे विष्णु, उसो भए म कैलाश जान्छु, तिमी वृन्दा छेउ जाई पतिव्रत धर्म डगाई म छेउ आऊ, त्यस पापिष्ट जालन्धरलाई नमारी जिउँदै छाड्ने छैन भनी नारी निमोठी क्रोधले युक्त भई विष्णुलाई बिदा दिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा पार्वती लुकिरहेको ठाउँमा गए। महादेव आएको पार्वतीदेखि पाउ धोई दण्डवत गरी, हे स्वामी भनी जालन्धर आएको वृत्तान्त बताउन लाग्नुभयो। तब महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, त्यस जालन्धरलाई नमारी छोड्ने छैन। विष्णु वृन्दाको सत्य डगाउन गइरहेका छन्, आउने बित्तिकै युद्ध गरी मारौँला भनी भवानी शङ्कर दुवै कुरा गरिरहे। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त भगवान विष्णु पनि जालन्धरको वेश धरिकन अन्तपुरमा जाँदा जाँदा हुनुभयो, जहाँ चाहिँ वृन्दाको घर थियो। जालन्धर रूप श्री विष्णु आएको देखि वृन्दाले आफ्नो स्वामी जालन्धर आए भनी ढोकामा आई पाउ धुवाई भित्र लगी कोठामा राखिन् र वृन्दा भन्न लागिन्, हे स्वामी, तपाईँले पार्वतीलाई छल गर्न भनी जानुभएको कसो गरी आउनुभयो? पार्वती मभन्दा कतिकै राम्री रहेछन्, सो कहनुहोस् भन्दा जालन्धर भेषधारी विष्णु आज्ञा गर्दैछन्, हे वृन्दा, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने पार्वतीका घरभित्र जान लाग्दा ढोकामा बसेका द्वारपाललाई देख्दैमा म मूर्छा परेँ, बिउजी ढोकामा बसेको अघोर मूर्ति द्वारपाललाई देखि डराई फर्किआएँ भनी वृन्दा छेउ कुरा गरिरहँदा वृन्दाले यी जालन्धर होइनन्, विष्णु जालन्धर भई मलाई छल्न आएका हुन् भनी चिनी अब मैले केही जुक्ति गर्नु पर्यो भनी हाउभाउ कटाक्ष गरी विष्णुलाई हातमा लिई भन्न लागिन्, हे स्वामी, म केही भन्छु, तपाईँ मान्नुहोला कि भन्दा वेशधारी विष्णु जे भने पनि मानुला भनी भन्दा बाचा गराई। तब वृन्दाले अरू थोक होइन, म नआउन्जेल यहीँ बसिरहनु होला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरभित्र गई बसिरहन्। वृन्दा अहिले आउली छैन, भरे आउली छैन, 2-4 दिन बितिसक्यो सजन, तैपनि आइनन् र विष्णु चिन्ता गर्न लागे, अब यसै बसिरहँ भने कति दिन बसिरहँ, श्री महादेवले के भन्लान्, जाउँ भने बाचाले हारियो, कसरी जाउँ भनी चिन्तना गरिरहेका थिए। त्यस्तैमा श्री महादेवले विष्णु गएका यति दिन भयो र पनि फर्काएनन् भनी ध्यान दृष्टिले विचार गरी हेर्नुहुन्छ र पार्वती छेउ आज्ञा गर्नुहुन्छ, हे पार्वती, वृन्दालाई छल्न गएको विष्णुलाई त वृन्दाले कोठामा छली थुनिराखेकी छे। यति भनी आफ्नो मायाले 16 वर्षको उमेर भएको अत्यन्त राम्रो भिक्षुक सृष्टि गरी भगवान शङ्करजी आज्ञा गर्नुहुन्छ, हे भिक्षु, यस्ता प्रकारले आज्ञा गर्न लाग्नुभयो, हे भिक्षु, तिमी अन्तपुरमा जालन्धरका घरमा गई भिक्षा मागी जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनिरहेको विष्णुलाई मागी ल्याऊ भनी आफ्नो मायाले एउटा भिक्षुकलाई निर्माण गरिकन पठाउन लाग्नुभयो। यति महादेवको आज्ञा सुनिकन हवस् भनी भिक्षुकको भेषधारी जालन्धरका घरमा गई भिक्षा मागे। त वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगीलाई देखिन्। यो योगी अति राम्रो रहेछ, यस्तो राम्रो योगी आजसम्म मैले देखेको थिइनँ, यहाँ मेरो घरमा कहिले पनि आएका थिएनन्।
तसर्थ नयाँ योगीलाई भिक्षा दिनुपर्छ भनी भिक्षा लिई, हे योगी, के माग्नको मनसुबा गरी आयो भन भनी वृन्दाले भन्दा, केही माग्न आएको छु, दिने भए माग्छु, नदिने भए के मागौँ। यति योगीले भन्दा, मैले दिने कुरो दिन हुने कुरो मसँग भएको जेसुकै मागे पनि दिन्छु भनी बाचा गरिन् र भिक्षुकले अरू थोक होइन, तिमीले थुनी राखेकालाई माग्छु, त्यो एउटा देऊ भनी मागेर वृन्दाले मनमनमा भन्न लागिन्, अब कसो गरौँ, योगीले छल गरी बाचा बँधाइ माग्यो, नदिउँ भने बाचाले हारे, जेसुकै भए पनि बाचा हार्नु छैन भनी आफूले कोठामा थुनी राखेका भेषधारी विष्णुलाई बाहिर योगीलाई दिई पठाइन्। यस्ता तरहसँग विष्णुलाई साथ लिइकन योगी बाहिर निस्के। त्यहाँदेखि अन्तर्ध्यान भइकन कैलाशमा गई श्री महादेवलाई सारा वृत्तान्त बताउन लाग्नुभयो। त्यस पछाडि अब विष्णु बाहिर आए, मनमा चिन्तन गर्न लागे, अब कसो गरौँ, वृन्दाको सत्य डगाउन भनी आएको, उसैद्वारा थुनिएर बस्नु पर्यो, महादेवले के भने होलान् भनेर गरुडमा सवार भइकन कैलाश पर्वतमा जाँदा विष्णु गरुडमा चढी आएको गरुडका शब्दले पार्वतीलाई देखि मूर्छा भइरहेको जालन्धर मूर्छाबाट बिउजी के को शब्द हो भनी हेर्दा विष्णुले कैलाशको चर्चा गरी हिँड्दा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ। अब यहाँ नबसी घर जाउँ भनी जालन्धर आफ्नो घर गयो। हे अगस्त्य मुनि, श्री विष्णु श्री शङ्कर छेउ पुगी प्रणाम गरी एकातिर अलग भई बसिरहे। विष्णुलाई महादेवजीले देखि आज्ञा गर्नुहुन्छ, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म के गरिरह्यौ? वृन्दाको सत्य डगाउन सक्यौ कि सकेनौ? यस्ता महादेवको वचन सुनि विष्णु बिन्ती गर्छन्, हे परमेश्वर, हे महादेव, तपाईँका आज्ञाले म गएँ। वृन्दाले छली म नफर्किउन्जेल यही कोठामा बसिरहनु भनी मलाई बाचा गराई बाहिर निस्की। वृन्दा आउली भनी कस्ता बस्ता बस्ता 2-4 दिन बिति गयो, आइन। म बाचाले आउन नसकी त्यसै बसेको थिएँ। पछि एउटा जोगीको साथ लगाई छोडिदिँदा तपाईँको दर्शन गर्न आएँ। यति विष्णुको वचन सुनि महादेवले ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता यक्ष गन्धर्व नन्दी भृङ्गी प्रथमगण भूत प्रेत समेत जम्मा गरी आज्ञा भयो, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारिआओ भनी आज्ञा भयो र सकल देवताले हवस् भनी तयार भए। त महादेवले नारदलाई डाके, हे नारद, तिमी गई जालन्धरसँग भन कि तिमीसँग युद्ध गर्न देवताहरू आउन लागे, तयार हो। यति महादेवको आज्ञा सुनिकन नारद ऋषि हवस् भनी जालन्धर कहाँ घर जाँदा भए, हे अगस्त्य मुनि, जालन्धर पनि कैलाशबाट फर्की आफ्नो घर गयो। वृन्दाले आफ्नो स्वामी जालन्धर आएको देखि गोडा धुवाई भित्र लागि भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको के भयो भन्दा जालन्धर भन्दछन्, हे प्रिय, त्यो कुरा कहन्छु सुन। म यहाँबाट कैलाश पर्वतमा गएँ, महादेवको भेष धारिकन जाँदा पार्वतीले देखिन् र सुनको कमण्डलुले मेरो गोडा धुन ढोकामा आइन्। मैले देखेँ राम्रीमा ती पार्वती भन्दा अरू यो पृथ्वीमा हुन दुर्लभ छ। पार्वतीको मुख देख्ने बित्तिकै मलाई होस भएन, मूर्छा भई भैँमा म गिरेको थिएँ। पछि चेष्टा भई उठी हेर्दा पार्वती कता गइन् थाहा पाइनँ र फर्किआएँ। यस्ता जालन्धरको वचन सुनि वृन्दा भन्छन्, हे स्वामी, तपाईँ जानुभएपछि विष्णुले तपाईँको भेषधारी मलाई छल गर्न भनी आएका थिए। मैले चिनी विष्णुलाई कोठामा थुनी धेरै दिनसम्म राखेकी थिएँ। पछि अति राम्रो अपूर्व एक नयाँ एक योगी आई माग्दा विष्णुलाई दिई पठाएँ। यति वृन्दाको वचन सुनि जालन्धर अत्यन्तै क्रोधित भई, हे वृन्दा, त्यसो भए पार्वतीलाई छल नगरी छोड्ने छैन, फेरि जान्छु भनी जालन्धर बाहिर निस्किँदा महादेवले पठाएको नारद ऋषि पनि त्यहाँ पुगे र जालन्धरसँग भेट भयो। नारदले, हे जालन्धर, कहाँ जान लाग्यौ भनी सोधे। जालन्धरले भिक्षा माग्न जान्छु भनी भने। तब नारद ऋषि भन्छन्, हे जालन्धर, तिमीले किन त्यस्तो मिथ्या कुरो गर्यौ? तिमी जान लागेको मैले थाहा पाएँ। पार्वतीलाई छल गर्न भनी जान लागेका हौ। उहाँ तिमीसँग युद्ध गर्न विष्णु प्रभृति सकल देवता आउन तयार भई मलाई खबर पुर्याउन पठाउनु भएको। तिमी अन्त जानपछि नलाग, आफ्नो जो चाहिने सरजाम तयार गर भन्दा जालन्धरले त्यसो भए फर्कन्छु भनी फर्की आफ्नो घरमा स्त्री छेउ नारद आई भनेको सबै कुरा वृत्तान्त भन्न लागे। अब म लडाइँ गर्न जान्छु, घरमा सम्भार गरेस् भनी वृन्दा छेउ अत्यन्त पीडाले विदा भइकन हातमा त्रिशूल लिई आफ्ना सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाश पर्वततर्फ गयो। नारदले जालन्धरलाई खबर दिई फर्की महादेव छेउ पुगी दण्डवत गरी जालन्धरसँग भएको कुरा वृत्तान्त कहे। नारदको वचन सुनि शिवले ब्रह्मा विष्णु प्रभृति सकल देवतागणहरूलाई युद्ध गर्न जाऊ भनी विदा दिए। यति श्री महादेवको आज्ञा सुनि सकल देवताहरूले हवस् भनी अनेक तरहका बाजा बजाई सिंहनादले गर्जी कैलाश देखाए। बाटोमा दुवैतर्फका सेना भेटी अघोर युद्ध भयो। देवताहरूले कल्लोल शब्द गरी कराई अघिसरी अनेक अस्त्र शस्त्र प्रहार गर्न लागे। भयङ्करसँगले यहाँ युद्ध हुन लागेको छ। पाञ्चजन्य शङ्ख बजाउनु भयो। भगवानले क्रोध भएर कौमुदकी गदा घुमाई प्रहार गर्न लाग्नुभयो। त्यो गदाले पनि जालन्धरलाई छुँदै छोएन। यस्ता प्रकारले भगवान विष्णु र जालन्धरको बीचमा भयङ्कर युद्ध हुन लाग्यो। वज्रले पनि केही गर्न सकेन। जालन्धरले नटेरिकन एउटा तृण जतिको पनि नमानी चुप लागिरह्यो। आफ्ना आफ्ना अस्त्र शस्त्र बराबर देवताहरू छोड्दै थिए। केही सिप नचल्दा वैकुण्ठनाथ नारायणले अब यस्ता रीतले भएन भनी महादेव छेउ गई भने, हे ईश्वर, जालन्धरलाई मार्न हामीले सकेनौँ, बिना तपाईँले दोस्रो अर्काको सामर्थ्य छैन, तपाईँले जानु पर्यो। यदि विष्णुको वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रत धर्मले गर्दा जालन्धरलाई कसैले मार्न सक्दैन। त्यसर्थ तिमीले आफ्नो मायाले छोपी जालन्धरको भेष गरी अन्तपुरमा गई छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराऊ, म गई जालन्धरलाई मार्छु भनी आज्ञा हुँदा विष्णुले हवस् भनी महादेव छेउ बिदा भई जालन्धरको भेषले बायाँ हातले त्रिशूल समेत दाहिने हातले डमरू बजाई विष्णु मायाले छोपिकन जालन्धरको घरमा पुग्नुभयो। भेषधारी नक्कली जालन्धर आएको वृन्दाले देखि हतपताई पाउ धोइदिई कोठामा लगी आसनमा बसाली बिन्ती गर्न लागिन्, हे स्वामी, महादेवसँग युद्ध गर्न जानुभएको कसो गरी आउनुभयो भनी सोध्नु। तब जालन्धर रूप विष्णु आज्ञा गर्नुहुन्छ, हे प्रिय, महादेवसँग युद्ध गर्दाको थकाइ मारौँ भनी फर्किआएको हुँ, भोक लागिरहेछ, पहिले खानेकुरा ल्याऊ भनी आज्ञा गरे। तब वृन्दाले अनेक तरहसँग 84 व्यञ्जन तयार गरी भोजन गराइन्। रात परेपछि वृन्दासित अनेक तरहका कुरा गरी वृन्दाको पतिव्रत धर्म नष्ट गरिदिए। रात बितेपछि जालन्धर रूप छोडी आफ्नो स्वरूप चार हातमा शङ्ख चक्र गदा पद्मले दर्शन दिए। तब वृन्दा क्रोधित भए, हे पापिष्ट, हे विष्णु, तिमीले कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदेऊ भनिन् र विष्णु आज्ञा गर्छन्, हे वृन्दा, जालन्धर र महादेवले हिजै मारिसके, अब तैँले वैकुण्ठको अधिपति भएको म नारायण जस्तालाई स्वामी पाएपछि किन फिक्री गर्छेस्? हे वृन्दा, त प्रतीत मान्दिनस् भने अलि खेरमा समाचार पाउलिस् भनी नाना तरहसँग विष्णुले वृन्दालाई बुझाउनुहुन्छ। भन्दै यस्ता प्रकारले यो श्री स्वस्थानी व्रत कथाको 18औं अध्यायको सम्पूर्ण महात्म्य पनि समापन हुन्छ। फेरि हामी भोलिको दिवसमा 20औं अध्यायका महात्म्यलाई लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामीसँग जोडिरहनुहुनेछ र लेटेस्ट नेपाल यस च्यानललाई सब्सक्राइब गर्न भुल्नुहुने छैन। हस् त हजुरहरूको समय शुभ बितोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम श्री स्वस्थानी देव्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यां नमः। श्री स्वस्थानी देव्यार्पणमस्तु। जय श्री कृष्ण।